Welcome to TWK। आज नेप्से इन्डेक्स 33.42 अङ्कले झरेको छ र आज चाहिँ 2682.29 अङ्कमा चाहिँ नेप्सेले आज क्लोजिङ दिएको छ। आज चाहिँ 40वटा कम्पनीहरूको सेयरको प्राइस बढेको छ भने 204वटा कम्पनीको सेयरको प्राइस भने घटेको छ। आजको टप गेनर्समा भने टिपिसिएल, त्रिशुली जलविद्युत कम्पनी भने टप गेनरमा रहेको छ भने आजको टप लुजरमा चाहिँ जेएफएल, जानकी फाइनेन्स कम्पनी भन्ने रहेको छ। र आजको टप टर्नओभरमा पनि जेएफएल रहेको छ र टप भोल्युममा हेर्नुहुन्छ भने आज जोशी चाहिँ टप भोल्युममा रहेको र टप ट्रान्ज्याक्सनमा भने जेएफएल नै रहेको छ। नेप्सेको आजको क्यान्डल भने नेप्सेले रेडमा नै क्लोजिङ दिएको छ। भोल्युम भने लगभग पनि तपाईँको 6.14 अर्बको भोल्युम भने आएको छ। हिजोको क्यान्डल हेर्दाखेरि मार्केट एकदमै बुलिस साइडमा देखिएको थियो भने आज चाहिँ मार्केटमा चाहिँ एउटा प्यानिक सेलिङ चाहिँ हामीले देख्न सक्छौँ। लास्ट आवरमा भने 2.5 अर्बको सेलिङ भने आएको देख्न सक्छौँ, तर भोल्युम भने राइजिङमा छ। हिजोको क्यान्डलको मुनि यसले क्लोजिङ भने दिएको छैन, त्यसैले डराइहाल्नु पर्ने कुनै अवस्था छैन। र मैले भनेअनुसार मार्केट ठ्याक्कै सपोर्ट र मैले पहिले भनेअनुसार नै मार्केट ठ्याक्कै सपोर्ट एरियाबाट नै एकदमै फर्किएको चाहिँ हामीले देख्न सक्छौँ। र हाम्रो रेजिस्टेन्स रहेको छ 2784 र यो रेजिस्टेन्समा पनि एकचोटि मार्केटले रियाक्ट गर्छ कि भन्ने चाहिँ हामीले अनुमान चाहिँ गरेका छौँ। आज भने म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ निकै भोल्युम आएको चाहिँ हामीले देख्न सक्छौँ। तपाईँको धेरै दिनपछिको एकदमै ठुलो भोल्युम चाहिँ हामीले आज यहाँ देख्न सक्छौँ। यो भनेको 461.54 मिलियनको भोल्युम चाहिँ हामीले यहाँ देख्न सक्छौँ। र क्यान्डलमा भने आज नेप्से झरेको कारणले चाहिँ सुटिङ स्टार टाइपको क्यान्डल चाहिँ बनेको देख्न सकिन्छ। तर यो क्यान्डलमा भने हामी त्यति डराइहाल्नु पर्ने छैन, किनकि भोल्युमले नै धेरै कुरा भनिरहेको छ होइन। धेरै टाइमपछि यतिको भोल्युम आउनु भनेको यसको मतलब कि बायर्सहरू चाहिँ मार्केटमा चाहिँ एन्ट्री भएको अथवा चाहिँ बायर्सहरूले चाहिँ एकदमै मजाले चाहिँ बाइङ गरेको चाहिँ हामीले देख्न सक्छौँ। र मार्केट मैले भनेअनुसार ठ्याक्कै सपोर्ट एरियाबाट नै मार्केट चाहिँ बाउन्स ब्याक भएको चाहिँ हामीले यहाँ देख्न सक्छौँ है त। ठ्याक्कै हेर्न सक्नुहुन्छ मार्केटले यो होरिजेन्टल लाइनलाई चाहिँ कति धेरै रियाक्ट गरेको छ भनेर हामीले यहाँबाट पनि देख्न सक्छौँ है। यो एरियामा, यो एरियामा, यो एरियामा र यो एरियामा, यो एरियामा पनि मार्केटले चाहिँ रेस्पेक्ट गरेको चाहिँ हामीले यहाँ देख्न सक्छौँ है त। सो अबको टार्गेट भनेको हाम्रो 7270लाई चाहिँ यदि ब्रेक गर्छ भने म्यानुफ्याक्चरिङ चाहिँ 8500सम्मको चाहिँ हामीले टार्गेट राख्न सक्छौँ। र किनकि यहाँनिर एउटा ठुलो रेजिस्टेन्स रहेको छ र म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ एकदमै बुलिस देखिन्छ र यो सपोर्ट जोनमा भएको कारणले चाहिँ यो एकदमै यसले एउटा राइज लिने भन्ने चाहिँ हामीले अपेक्षा गर्न सक्छौँ। ब्याङ्किङ सेक्टरमा भने ठ्याक्कै सपोर्ट एरियाबाट नै मार्केटले चाहिँ रिभर्स लिएको चाहिँ हामीले यहाँ देख्न सक्छौँ है। तर आज नेप्से घटेको कारणले चाहिँ ब्याङ्कमा पनि प्यानिक सेल भएको हामीले देख्न सक्छौँ। तर ब्याङ्कमा भने त्यति साह्रो राम्रो भोल्युम भने आएको छैन, तर यहीँबाट मार्केटले बाउन्स ब्याक गर्छ भन्ने पनि हामीले प्रेडिक्सन चाहिँ राख्न सक्छौँ। नभए यसको अर्को सपोर्ट एरिया भनेको तपाईँको 1200 छ है। अब 1200सम्म पुग्छ कि पुग्दैन भन्ने चाहिँ अबको दिनहरूमा चाहिँ हामीले थाहा पाउने नै छौँ। र ब्याङ्किङको नेक्स्ट टार्गेट भनेको हाम्रो 1700को एरियामा चाहिँ हुन्छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भने यो एकदमै स्ट्रङ रेजिस्टेन्स एरियामा चाहिँ आएर बसेको चाहिँ हामीले देख्न सक्छौँ होइन। प्रिभियस बुलको रेजिस्टेन्स यो थियो, ठ्याक्कै यो रेजिस्टेन्स सप्लाई जोनमा चाहिँ डेभलपमेन्ट ब्याङ्क चाहिँ सप्लाई जोनमा चाहिँ आएर बसेको चाहिँ हामीले देख्न सक्छौँ है। विकास ब्याङ्क चाहिँ अब हामी यो जोनलाई यदि डेभलपमेन्ट ब्याङ्कले यदि ब्रेकआउट दिन्छ भने यहाँनिर चाहिँ ठुलो राइज आउने चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। त्यसै गरी फाइनेन्स सेक्टर पनि ठ्याक्कै सपोर्ट जोनमा आएर बसेको छ। मार्केटले यहाँनिर रियाक्ट गरेको छ, यहाँ, यहाँ र यहाँनिर पनि एउटा राम्रो रियाक्सन गर्छ कि भन्ने हामीले एउटा एक्सपेक्ट गर्न सक्छौँ। प्रिभियसली हेर्ने हो भने ठ्याक्क पहिलाको रेजिस्टेन्स अहिलेको चाहिँ सपोर्टको काम गर्छ कि भन्ने हामीले चाहिँ एउटा प्रेडिक्सन पनि राख्न सक्छौँ। र फाइनेन्स पनि एकदमै राम्रो जोनमा रहेको हामीले देख्न सक्छौँ। होटेल सेक्टरमा पनि आज गिरावट हामीले देख्न सक्छौँ र यसको मेजर सपोर्ट भनेको हाम्रो यो छ होइन। अर्को नेक्स्ट सपोर्ट भनेको चाहिँ हाम्रो यहाँ 5934मा रहेको छ। भनेपछि होटेल सेक्टरमा चाहिँ होटेलमा चाहिँ फ्रेस बाइङको लागि चाहिँ हामीले यो सपोर्ट एरियामा चाहिँ हामीले हेर्न सक्छौँ। यदि यहाँनिर एउटा राम्रो क्यान्डलले बाई दियो भने चाहिँ हामी यहाँबाट चाहिँ होटेलको स्टक्सहरूमा चाहिँ एन्ट्री गर्न सक्छौँ है त। यदि होइन भने मार्केटले यदि यसलाई पनि ब्रेक गर्छ भने हामी यहाँसम्म हाम्रो नेक्स्ट सपोर्टसम्म चाहिँ होटेल आउँछ कि होटेल सेक्टर आउँछ कि भन्ने चाहिँ हामीले अनुमान गर्न सक्छौँ है त। किनकि यहाँनिर के छ भन्दाखेरि यो रेजिस्टेन्स, यो रेजिस्टेन्स, यो सपोर्टको काम गर्न सक्छ होइन। त्यसैले हामीले चाहिँ यो सपोर्ट लेभलमा आएर एकचोटि मार्केटले बाउन्स ब्याक गर्छ कि भन्ने पनि हामीले एउटा अपेक्षा गर्न सक्छौँ। हाइड्रोको हेर्नुहुन्छ भने हाइड्रो पनि एकदमै एउटा रेजिस्टेन्स लेभलमा आएर बसेको चाहिँ हामीले देख्न सक्छौँ। ठ्याक्क यो रेजिस्टेन्स एरियामा चाहिँ आएर बसेको देख्न सक्छौँ है। हाइड्रोमा भनेको यदि कि यो एरियालाई चाहिँ ब्रेकआउट दिएर चाहिँ यदि माथि जान्छ।
भने हाइड्रोमा पनि एउटा स्ट्रङ मुभ आउन सक्छ, तर हाइड्रो चाहिँ बाइङ जोनमा चाहिँ देखिँदैन। हाइड्रो चाहिँ एकदमै सप्लाई जोनमा चाहिँ हामीले यहाँ देख्न सक्छौँ, किनकि यहाँबाट मार्केट प्रिभियस बुलमा चाहिँ फर्केको चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ। तर पनि यहाँनिर चाहिँ हामीले सानो एकुमुलेसन भएको पनि हामीले देख्न सक्छौँ। रेजिस्टेन्सलाई चाहिँ यदि ब्रेकआउट दिन्छ भने हामीले यहाँनिर चाहिँ हाइड्रो पावरमा पनि ठुलो चाहिँ मुभमेन्ट देख्न सक्छौँ होइन। अब हाइड्रोको सपोर्ट भनेको हाम्रो म्याक्सिमम सपोर्ट भनेको हाइड्रो यो लेभलमा मार्केटले धेरैचोटि चाहिँ रियाक्ट गरेको चाहिँ हामीले देख्न सक्छौँ। यहाँ यो एरिया, यो एरिया, त्यसै गरी यो एरिया, यो एरिया र यो पोइन्टमा चाहिँ एकचोटि मार्केट चाहिँ आउँछ कि भन्ने हामीले चाहिँ एउटा प्रेडिक्सन गर्न सक्छौँ, किनकि यो एरियामा चाहिँ हामीले धेरै लिक्विडिटी भएको चाहिँ देख्न सक्छौँ स्मार्ट मनीको अनुसार। त्यसैले यो एरियामा आउँछ कि भन्ने पनि हामीले एक्सपेक्ट गर्न सक्छौँ है त। इन्भेस्टमेन्ट सेक्टर पनि इन्भेस्टमेन्ट सेक्टरको सपोर्ट एरिया हेर्नुहुन्छ भने यो एरियामा छ भनेपछि मार्केट चाहिँ यो एरियामा चाहिँ एकचोटि सपोर्ट लिन आउँछ कि भन्ने चाहिँ हामीले एउटा प्रेडिक्सन राख्न सक्छौँ। इन्भेस्टमेन्टमा पनि एउटा फ्रेस बाइङको लागि यो सपोर्ट एरियासम्म चाहिँ हामीले वेट गर्न सक्छौँ कि भन्ने हो। लाइफ इन्सुरेन्स पनि तपाईँको एकदमै स्ट्रङ सपोर्ट लेभलमा नै देखिन्छ। प्रिभियसली यहाँ हेर्नु धेरैचोटि यो रेजिस्टेन्स ठ्याक्कै यहाँनिर सपोर्ट एरियामा आएको देखिन्छ। आज मार्केट घटेको भएर चाहिँ लाइफ इन्सुरेन्समा पनि थोरै गिरावट आएको देख्न सक्छौँ। नन लाइफ पनि एउटा सपोर्ट जोनमा नै हामीले देख्न सक्छौँ। नन लाइफ पनि ठ्याक्कै सपोर्ट जोनमा आएर नै बसेको चाहिँ देख्न सक्छौँ। हेर्न सक्नुहुन्छ यो एरियामा चाहिँ धेरै रियाक्सन दिएको छ मार्केटले भनेपछि ठ्याक्कै हामी एउटा त्यही जोनमा चाहिँ छौँ है त। मार्केट चाहिँ अब यो एरियाबाट चाहिँ एकचोटि चाहिँ यहाँनिर चाहिँ एउटा राम्रो बुलिस क्यान्डल भयो भने मार्केट पनि एउटा राम्रो अपवर्ड मुभ चाहिँ लिन सक्छ है नन लाइफले पनि। अदर सेक्टरमा हेर्ने हो भने अदर सेक्टरको एउटा राम्रो सपोर्ट चाहिँ यहाँनिर रहेको छ 1800को लेभलमा। ओके ल सपोर्ट, सो यो एउटा स्ट्रङ सपोर्ट चाहिँ हामीले देखिन्छ, किनकि मार्केटले यो एरियामा धेरैचोटि चाहिँ रियाक्ट गरेको चाहिँ देखिन्छ होइन। त्यसै गरी अदर्स चाहिँ एकचोटि यो एरियामा चाहिँ आउँछ कि भन्ने चाहिँ हामीले एउटा प्रेडिक्सन गर्न सक्छौँ। र यसको नेक्स्ट टार्गेट भनेको रेजिस्टेन्स भनेको यहाँनिर छ, जुन 2400को हाराहारीमा चाहिँ हामीले यहाँनिर चाहिँ सेलिङ पोजिसन बनाएर चाहिँ हामीले चाहिँ एउटा पोजिसन चाहिँ लिन सक्छौँ। सो आज भन्दै नेप्सेको अपडेट यति नै, धन्यवाद।